हेलो साथीहरू, मेरो नाम हो प्रकाश। आज हामी यो भिडियोमा क्लास 11 को एकदमै इम्पोर्टेन्ट टपिक रिभाइज गर्न खोजिरहेछौँ। इकोनोमिक्समा तीनटा डेफिनेसनहरू छन्। इकोनोमिक्सको बारेमा तीनटा डेफिनेसनहरू छन्। पहिलो एडम स्मिथले दिएका छन्, दोस्रो एल्फ्रेड मार्शलले दिएका छन् र तेस्रो रबिन्सले दिएका छन्। अब तपाईँहरूको कोर्समा तीनटै डेफिनेसन पढ्नुपर्ने हुन्छ र यो इम्पोर्टेन्ट डेफिनेसन पनि हो। अब धेरै स्टुडेन्टलाई यसमा कन्फ्युजन पनि हुन्छ, केमा के कुरा भइरहेछ, कुन कुरा कहाँनिर भइरहेछ, कसले के भनिरहेछ भन्ने कुरा कन्फ्युजन हुन्छ। त्यही भएर फटाफट यो तीनटा डेफिनेसनहरू रिभाइज गर्छौँ हामी। पहिलो डेफिनेसन इकोनोमिक्सको बारेमा पहिलो चरणमा चर्चा गर्ने मान्छे हुन् एडम स्मिथ। उनले चाहिँ यो चर्चा गर्दाखेरि आफ्नो फोकस वेल्थमा राखेका छन्, पैसा पैसा पैसा। उनले के भन्छन्, कुनै पनि देश शक्तिशाली हुनको लागि के चाहिन्छ, वेल्थ चाहिन्छ। त्यही भएर उनले के गरिरहेछन् भनेपछि economics is a science of wealth भन्छन्। कसरी पैसा जेनेरेट हुन्छ त या कसरी वेल्थ जेनेरेट हुन्छ भन्ने कुराको डिस्कसन हो इकोनोमिक्स भन्छ। उनको फोकस सबै कुरा, उनको फोकस चाहिँ वेल्थ क्रिएसनमा मात्रै गएको छ। मान्छेहरूले वेल्थ क्रिएसन गर्नुपर्छ, मान्छेहरूको लागि वेल्थ इम्पोर्टेन्ट हो। यहाँसम्म भन्न भ्याएका छन् कि वेल्थ मान्छेहरूका लागि होइन कि मान्छेहरू चाहिँ वेल्थका लागि हुन्। हामी जन्मिएको के को लागि हो? पैसा कमाउनको लागि जन्मिएको हो या वेल्थ क्रिएसनको लागि जन्मिएको हो भनेर मात्रै भनेको छन्। अर्को पोइन्ट, उनले त्यो वेल्थ क्रिएसन, अब वेल्थ क्रिएसन कसरी गर्ने त भनेपछि त्यो वेल्थ क्रिएसन चाहिँ मेटेरियल गुड्सको प्रोडक्सन गरेर गर्ने। मेटेरियल गुड्स भन्नाले यस्ता गुड्सहरू that can be touched and felt. हामीले केही सामान उत्पादन गरिरहेको छौँ जसलाई देख्न या छुन सकिन्छ, ती चाहिँ मेटेरियल गुड्सहरू हुन्। अब यसको क्रिटिसिजम पनि भएको छ, अगाडि गएर क्रिटिसिजम पनि हुन्छ। र उनले अर्को कुरा के गर्छन्, मान्छे चाहिँ एउटा इकोनोमिक म्यान हो जसले रेसनल डिसिजन मात्र लिन्छ, आफ्नो फाइदा या नोक्सानको लागि मात्र डिसिजन लिन्छ। त्यो डिसिजन लिइरहेछ भने अनि त्यसबाट के भयो, वेल्थ क्रिएसन गर्न सक्छ उसले भन्ने कुरा उनले भनेका छन्। अब यहाँनिर एउटा इकोनोमिक म्यान भनेको के हो भनेर मैले डिस्क्राइब गरेको छु। यो एकदमै पपुलर एउटा मिम थियो, तपाईँले चिन्नुहुन्छ कि नै। यो चाहिँ पुनित सुपरस्टार भन्ने मान्छे हो। उसको एउटा एकदमै पपुलर स्ल्याङ छ। उसको स्ल्याङ र इकोनोमिक म्यानको कन्सेप्ट ठ्याक्कै मिल्छ। जस्तो इकोनोमिक म्यान भनेको त्यस्तो मान्छे हो जो चाहिँ रेसनली सोच्छ, जहिले पनि आफ्नो फाइदा के छ त, इसमें मेरा क्या फाइदा है भन्ने कुरा सोच्छ इकोनोमिक म्यानले है। र एडम स्मिथले के भनेका छन्, इकोनोमिक म्यानलाई पिक्चराइज गरेका छन्। वेल्थ क्रिएसनको कन्सेप्टभित्र इकोनोमिक म्यानको कुरा गर्छन् एडम स्मिथले। अब ठ्याक्कै हामी अलिकति अगाडि गयो भने एल्फ्रेड मार्शलले अर्को एउटा म्यानको कुरा गरेका छन् र रबिन्सले फेरि अर्को एउटा म्यानको कुरा गर्छन्। अब यो एडम स्मिथको डेफिनेसनको क्रिटिसिजम पनि भएको छ। मेनली चाहिँ यसको क्रिटिसिजम मार्शल र मार्शलका साथीहरूले गरेका छन्। उनीहरूको पहिलो क्रिटिसिजम के छ भनेपछि एडम स्मिथले वेल्थ क्रिएसनको लागि मेटेरियल गुड्सलाई मात्रै लिए। यदि मेटेरियल गुड्सको प्रोडक्सन भइरहेछ भने that is wealth creation. तर नन मेटेरियल गुड्स जस्तो सर्भिसेसहरू छ, सर्भिसेसहरूको प्रोडक्सनले गर्दा पनि वेल्थ क्रिएसन हुनसक्छ। मैले कसैलाई पढाइरहेको छु, त्यसबाट पनि केही वेल्थ क्रिएसन हुनसक्छ। यो कुरालाई चाहिँ नेगेट गरे कसले, एडम स्मिथले भन्ने कुरा यो क्रिटिसिजम भयो। दोस्रो क्रिटिसिजम के हो, पैसामा मात्रै ध्यान दिए, वेल्थ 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 भने वेलफेयरको कुरा खोइ त, मान्छेको कुरा खोइ त, पैसाको मात्रै कुरा गरे। That is also a criticism of Adam Smith. र तेस्रो, वेलफेयरको कुरै गरेन। अरे वेलफेयरको पनि कुरा गर्नु पऱ्यो नि, यो अगाडि पनि मैले भनिसकेँ, वेलफेयरको पनि कुरा गर्नु पऱ्यो, वेलफेयरको कुरा गरिएन। अर्को क्रिटिसिजम चाहिँ के भयो भनेपछि जो इकोनोमिक म्यान हुन्छ, जसले सधैँ रेसनली सोच्छ र आफ्नो फाइदाको लागि एक्ट गर्छ, यस्तो मान्छे 100% सिचुएसनमा रेसनली सोच्ने मान्छे यस्तो एक्जिस्टै गर्दैन वर्ल्डमा। हामीहरू के हौँ, we are emotional fools. हामीहरू इमोसनल फुल्स हौँ। हामीहरू आफ्नो इमोसनको अनुसारले व्यवहार गर्ने हौँ, न कि रेसनली। रेसनली त गर्दै गर्दैनौँ। जस्तो 100% रेसनल हुन त छोडौँ छोडौँ, हामी त 10% पनि रेसनल हुँदैनौँ, इमोसनमै एक्ट गर्ने हो। त्यही भएर we are emotional fool.
यो इकोनोमिक म्यानको कन्सेप्ट गलत हो भन्ने क्रिटिसिजम भयो एडम स्मिथको। अब यी क्रिटिसिजमहरू आइसकेपछि एल्फ्रेड मार्सलले आफ्नो डेफिनेसन दिएर ल यो चाहिँ ठिक डेफिनेसन हो है, यसमा चाहिँ प्रब्लम केही पनि छैन, एडम स्मिथले हल्का राम्रो कुरा भनेको थिएनन्, म चाहिँ ठिक भनिरहेको छु, 100% म ठिक कुरा गरिरहेको छु भन्ने डेफिनेसन दिए एल्फ्रेड मार्सलले। अब हेरौँ एल्फ्रेड मार्सलले के कुरा गर्छन् त। Economics is a study of mankind in ordinary business of life. म्यानकाइन्डको study हो, वेल्थको होइन, म्यानकाइन्डको स्टडी हो। It examines that part of individual and social action which is closely connected with the attainment and with the use of material requisites of wellbeing. तर उनले पनि अब के कुरा गरे भनेपछि मेटेरियलकै कुरा गरे। वेलफेयर एचिभ हुन्छ तर के गरेर, मेटेरियल गुड्सहरू युज गरेर एचिभ हुने वेलफेयरको कुरा गरे, नन मेटेरियलको उनले पनि कुरा गरेनन्। It is on one side a study of wealth, the study of wealth त हो, तर on the other and more important side a part of study of man हो भन्ने कुरा मार्सलले गरे। अब मार्सलको डेफिनेसनका केही फिचर्सहरू हेरौँ। पहिलो फिचर उनले एडम स्मिथको क्रिटिसाइज गरेर बनाएका छन् फिचर, त्यसलाई क्रिटिसाइज गर्दै होइन होइन त्यस्तो त गलत थियो, यो सही हो भन्ने कुरा गरेका छन्। एडम स्मिथले के भनेका थिए भनेपछि मान्छेको मेन गोल भनेको वेल्थ क्रिएसन हुनुपर्छ, तर मार्सलले के भन्छन्, होइन वेल्थ क्रिएसन इन्ड गोल होइन, वेल्थ त क्रिएट गर्नुपर्छ, जीवन जिउनलाई पैसा त चाहियो, तर त्यो पैसा चाहिँ इन्ड गोल हुनु भएन है, त्यो चाहिँ एउटा मिन्स हुनु पर्यो। के हुनु पर्यो? मिन्स हुनु पर्यो भन्ने कुरा अल्फ्रेड मार्सलले गर्छन्। अर्को फिचर के छ? ठ्याक्कै अब एडम स्मिथको कुरा काटेर उनले अर्को एउटा फिचर बनाएका छन्। एडम स्मिथले कुरा गर्थे इकोनोमिक म्यानको, अब यहाँ कुरा हुन्छ सोसियल म्यानको। उनले भन्छन् इकोनोमिक्सभित्र हामीले स्टडी गर्नुपर्छ सोसियल म्यानको, यस्तो मान्छे जो चाहिँ सोसाइटीमा बसिरहेको छ र सोसियल नर्म्सहरू फलो गरिरहेको छ, त्यस्तो मान्छेको स्टडी गर्छौँ हामीले इकोनोमिक्समा। इकोनोमिक म्यान भन्ने जस्तो त कन्सेप्टै छैन, सोसियल म्यान छन्, हामीले सोसियल म्यानको बारेमा स्टडी गर्ने हो इकोनोमिक्समा। अर्को कुरा स्टडी अफ मेटेरियल वेलफेयर, यस्तो वेलफेयर जो चाहिँ हामीले मेटेरियल गुड्स युज गरेर या मेटेरियल गुड्स प्रड्युस गरेर भइरहेछ त्यसको मात्रै कुरा गरे, नन मेटेरियल गुड्सको यहाँ पनि कुरा गरेका छैनन्। त्यसपछि उनले के भन्छन्, economics studies ordinary activities of human beings who live in a society. यस्तो एक्टिभिटिज स्टडी गर्छ कसको, जो चाहिँ सोसाइटीमा बस्छन् तिनीहरूको एक्टिभिटिजलाई स्टडी गर्छ, जो सोसाइटीभन्दा बाहिर छन्, जस्तो कि कुनै पागल मान्छे है, कुनै स्पिरिचुअल लिडर जस्तो ओसो, सद्गुरु, तिनीहरूको बारेमा स्टडी गर्दैनन्, किनकि उनीहरू सोसियल नर्म्सभन्दा बाहिर छन्। त्यही भएर इकोनोमिक्सको पेरिफेरीभित्र उनीहरू पर्दैनन् भन्ने कुरा कसले गरे, एल्फ्रेड मार्सलले गरे। अब समअप गर्नुपर्दाखेरि एल्फ्रेड मार्सलले के के भने त, wealth is only a means not an end, study of social man instead of economic man, study of material welfare र अ सोसल साइन्स, सोसाइटीमा बस्नेहरूको स्टडी गर्ने साइन्स सोसल साइन्स। अब क्रिटिसाइज त हरेक कुराको हुन्छ, यसको पनि क्रिटिसिजम भरपुर भयो। उनले भने ordinary business of life, study of ordinary business of life हुन्छ। अर्डिनेरी बिजनेस अफ लाइफ भनेको के हो भन्दाखेरि normal activities in day to day लाइफलाई ordinary business activities भनेर डिस्क्राइब गर्यो, तर त्यसमा के के कुरा पर्दैनन् र त्यो नपर्नु पनि राम्रो होइन भनेर क्रिटिसिजम भएको छ। जस्तो केही इन्भाइरोमेन्टल प्रिजर्भेसनको एक्टिभिटिज भयो, एउटा एकदम नदी थियो मेरो साइडबाट बगिरहेको थियो, नजिकै नदी थियो, त्यसलाई मैले सफा गरेँ, त्यो पनि कुनै न कुनै हिसाबले इकोनोमिक एक्टिभिटीमा गनिनु पर्थ्यो, तर मार्सलको डेफिनेसनको अनुसारले चाहिँ त्यो इकोनोमिक एक्टिभिटीमा गनिएन, that is bad. अर्को कुरा अर्डिनेरी बिजनेस अफ लाइफ के हो भन्ने चाहिँ चिज चाहिँ उनले राम्ररी डिस्क्राइब गरेनन्, एउटा भेगनेस छ, नबुझिने तरिकाले भने। नेक्स्ट क्रिटिसिजम, उनले इग्नोर गरे नन मेटेरियल एक्टिभिटिज, त्यस्तो एक्टिभिटिज जो चाहिँ नन मेटेरियल छ, देख्न या छुन सकिँदैन, त्यसले पनि वेलफेयर क्रिएट गर्न सक्छ है। तर मार्सलले त त्यो कुरै गरेनन्, त्यो कुरालाई इन्क्लुड नै गरेनन्, that is bad, that is also, त्यही भएर त्यो पनि क्रिटिसिजम भयो। Next criticism of Marshall definition कि economics is a human science. मार्सलले के भने कि इकोनोमिक्स is a social science भनेका थिए, तर इकोनोमिक्सभित्र चाहिँ हामीले सोसाइटीमा बस्ने मान्छेलाई मात्रै स्टडी गर्दैनौँ, we study every individual. त्यसमा एक्स्ट्रा अर्डिनेरी म्यान पनि आउँछ, साधु या पागल मान्छेहरू पनि यो क्याटेगोरीभित्र पर्छन्, यिनीहरूको पनि स्टडी हुनुपर्छ। र क्रिटिसाइज गर्नेहरूले के भने economics is a human science, social science पनि होइन। अर्को क्रिटिसिजम चाहिँ रोबिन्सले दिएका छन्। उनले भनेका छन् कि economics is neutral between ends, के सही या के गलत भन्ने जिम्मेवारी इकोनोमिस्टहरूको होइन। तर मार्सलले त्यस्तो गरिरहेछन्, त्यही भएर रोबिन्सले भन्छन् नाइ नाइ त्यस्तो होइन, त्यो गलत हो, इकोनोमिस्टहरूले के सही या के गलत भनेर भन्ने होइन। जस्तो यो हेरौँ है त, रोबिन्सले के भन्छन्, इकोनोमिक्स is what is, के भइरहेछ भन्ने डिस्क्राइब गर्ने काम हो इकोनोमिक्सको, इकोनोमिस्टहरूको पनि। तर मार्सलले के भन्छन्, के हुनुपर्छ है, यो राम्रो या यो नराम्रो भनेर पनि भन्ने हो भनेर उनले भनेका छन्। अब त्यही भएर जो what is भन्ने कुरा छ त्यो चाहिँ पोजिटिभ साइन्स भयो, या what ought to be भन्ने कुरा छ that is normative science. अब क्रिटिसिजमलाई एकचोटि समअप गरौँ है त, मार्सलको क्रिटिसिजमलाई एकचोटि समअप गरौँ। उनले पहिला कुरा के भनेका छन्, limited scope of economic activity, material चिज मात्रै आयो, नन मेटेरियल आएन। Vague meaning of ordinary business of life, ordinary business of life, ordinary business of life भने, तर अर्डिनेरी बिजनेस अफ लाइफ भने के हो त्यो उनले भनिदिएनन्। Ignores non material activities, non material एक्टिभिटिजलाई ignore गरे। Economics is a human science, economics social science होइन, इकोनोमिक्स चाहिँ ह्युमन साइन्स हो। र economics is neutral between ends, इकोनोमिक्सले चाहिँ के सही या के गलत भन्नुपर्ने होइन, इकोनोमिक्सले चाहिँ न्युट्रल हुनुपर्ने हो। अब यो सबै डेफिनेसनहरूको बाप डेफिनेसन मलाई पनि एकदमै मनपर्छ, रोबिन्सको स्कार्सिटी डेफिनेसन। यो हल्का अलिकति प्रब्लम भएको रहेछ यहाँनिर, तलमाथि भएको छ यो पेजमा, कन्सिडर गर्नु होला। अब रोबिन्सले के भने भन्ने कुरा यो पेजमा हेरौँ। रोबिन्सले के भने, कुनै पनि सोसाइटीमा या कुनै पनि मान्छेको अनलिमिटेड वान्ट्स हुन्छन्, तर त्यसलाई फुलफिल गर्नको लागि रिसोर्सेस जहिले पनि लिमिटेड हुन्छन्। म किन्न चाहन्छु धेरै कुरा, तर मसँग छ पैसा कति पनि नै, त्यो प्रब्लम भयो है। मसँग लिमिटेड रिसोर्सेसहरू छन्, तर मेरो वान्ट्सहरू अनलिमिटेड छन्। अब त्यो रिसोर्सेसहरू युज गरेर म धेरै कुराहरू फुलफिल गर्न सक्छु, मसँग धेरै चोइस हुनसक्छ, option A, option B, option C, तर सबै कुरा म चुज गर्न सक्ने होइन, एउटा मात्रै मैले चुज गर्नुपर्छ। र त्यही कारणले के अराइज हुन्छ, प्रब्लम अफ चोइस अराइज हुन्छ। यो सबै कुरा भनेका छन् रोबिन्सले कि प्रब्लम मेन सोसाइटीको प्रब्लम एराइज हुन्छ ड्यु टु स्कार्सिटी। हाम्रो वान्ट्सहरू बढी छन् तर रिसोर्सेसहरू कम छन्, that is the situation of scarcity. अब यही डेफिनेसनलाई, रोबिन्सको डेफिनेसनलाई पनि, हुन त मलाई त एकदम मनपर्छ रोबिन्सको डेफिनेसन, धेरै मान्छेले मान्छन् पनि, त्यही भएर तपाईँहरूको पनि लास्ट डेफिनेसन हो यहाँ, मतलब तेस्रो डेफिनेसन रोबिन्सको आएको छ। रोबिन्सको पछि धेरै कुरा भएको छैन, एकदम सर्वमान्य डेफिनेसन चाहिँ हो रोबिन्सको। अब रोबिन्सको डेफिनेसनलाई पनि क्रिटिसिजम गरिन्छ कि उनले कन्सिल गर्छ मिनिङ अफ, उनले कन्सिल गर्छ कन्सेप्ट अफ वेलफेयर, वेलफेयरको कुरा गर्नु हुँदैन भनेर भन्छ, तर रिसोर्सेसको राम्रो युटिलाइजेसन, चोइस गर्ने, किन चोइस गर्ने त, चोइस गरेर के हुन्छ, वेलफेयर एचिभ हुन्छ। इकोनोमिक प्रब्लम्सहरू जो हुन्छन्, अर्को क्रिटिसिजम, इकोनोमिक प्रब्लम्स जो हुन्छन् त्यो चाहिँ एराइज स्कार्सिटीले मात्रै गर्दैनन्, एबन्डेन्सले पनि गर्छन्। कहिलेकाहीँ के हुन्छ, केही कुरा बढी भएर पनि के हुनसक्छ, प्रब्लम क्रिएट हुनसक्छ। जस्तो बढी माया भयो भने प्रब्लम हुन्छ, त्यस्तै केही कुरा एबन्डेन्स भयो भने पनि प्रब्लम हुनसक्छ। अर्को क्रिटिसिजम, उनले इकोनोमिक प्रब्लमलाई एकदमै सिम्प्लिफाई गरेर भनिदिए कि हरेक प्रब्लमको कारण के हो, स्कार्सिटी हो। या यस्तो भने हामीले प्रब्लम अफ स्कार्सिटीलाई सल्भ गऱ्यो भने नै सबै कुरा सल्भ हुन्छ है, तर धेरै प्रब्लम्सहरू इमोसनको हिसाबले पनि एराइज हुन्छन्, फिलिङ्सको एराइज हिसाबले पनि एराइज हुन्छन्। ओके, आजलाई यति नै। धेरै ठाउँमा फम्बल भइरहेछ, यो स्टार्टिङका केही भिडियोजहरू भएको हुनाले धेरै ठाउँमा गल्ती पनि भएको होला, सुधार्दै जाने कोसिस गर्छु। भिडियो राम्रो लागे लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। बाँकी हामी अर्को भिडियोजहरूमा भेटौँला।
हस् त, धन्यवाद।